आजको सन्दर्भ।
इमेज FM 97.9 मा।
समाज परिवर्तन हुनुपर्छ र समाज परिवर्तनकै लागि व्यक्तिको सोचमा पनि सकारात्मकता हुनुपर्दछ, व्यक्तिको गतिविधिमा पनि सकारात्मकता हुनुपर्छ। हामी आलोचना बढी गर्छौँ र कुनै एउटा गतिविधिसँग जोडिएको कुनै एउटा गल्तीको चिरफार गर्नमा बढी व्यस्त हुन्छौँ र आफै पनि सक्रिय भएर आफै पनि नेतृत्व गरेर त्यो परिस्थिति परिवर्तनको लागि क्रियाशील हुने गतिविधिमा सोही किसिमले योगदान गर्न सकौँ। समाजमा परिवर्तन आउँछ सामूहिक रूपमा सबैजना सकारात्मक भएर प्रयास गर्ने हो भने। यदि सबैजना सहभागी भइदिने, सबैजना सक्रिय भइदिने र सबैजनाले हामीले देखेका सपनाहरू पुरा गर्नको लागि हामी अग्रसर हुन्छौँ भनिदिने हो भने असम्भव केही पनि हुँदैन। तर यसरी अगाडि बढिदिने व्यक्तिहरूको सङ्ख्यामा कमीकै कारणले गर्दाखेरि, उत्साहमा कमीकै कारणले गर्दाखेरि हामी आलोचना वर्षौंदेखि गर्दैछौँ तर ती स्थानहरूमा परिवर्तन देखिएको छैन र एक व्यक्तिलाई हामी भोटको रूपमा जिम्मा दिन्छौँ र उहाँबाट काम भएन भन्ने आलोचना मात्रै हाम्रो रहन्छ। तर हामी आफै सहभागी भएर हामीले के कस्तो परिवर्तन गर्न सक्छौँ त? लकस नेपाल एउटा संस्था र यो संस्थाले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ र उक्त कार्यक्रममध्ये एउटा कार्यक्रम सहभागितामूलक मानव विकास कार्यक्रम। यो कार्यक्रम अन्तर्गत 9वटा विभिन्न कार्यक्षेत्रहरूमा विभिन्न कार्यक्रमहरू आयोजना भइराखेको छ निरन्तर र यो कार्यक्रम अनि यो कार्यक्रमको प्रभावकारिताका कुराहरू पनि छन्। यो कार्यक्रम यो कार्यक्रमसँग जोडिएका सक्रिय व्यक्तिहरूका कुरा पनि छन् र यो कार्यक्रम यो कार्यक्रमसँग जोडिएको उपलब्धिका कुरा गरिरहँदाखेरि अझ थप सक्रियता, थप क्रियाशीलता अथवा देखिएका समस्याहरू र उक्त समस्या समाधानका लागि गर्नुपर्ने कार्यहरूका बारेमा पनि छलफल हुन निकै जरुरी छ। यही आवश्यकतालाई आत्मसात गर्दै लकस नेपालले एउटा कार्यक्रमको आयोजना गर्यो असोज 9 गते। यो कार्यक्रम सहभागितामूलक मानव विकास कार्यक्रमका सरोकारवालाहरूको समन्वय गोष्ठी शीर्षकमा यो कार्यक्रमको आयोजना भएको हो। यो कार्यक्रमकै सन्दर्भ आजको कार्यक्रम आजको सन्दर्भमा हामी जोड्दैछौँ। तपाईँको साथमा म सुरज वीर बज्राचार्य। लकस नेपालले गर्दै आएको विभिन्न गतिविधिहरूका सन्दर्भ जोड्दै लकस नेपालकी अध्यक्ष सुशीला शाक्यले उक्त कार्यक्रममा यसरी आफ्नो कुराहरू राख्दै स्वागत गर्नुभयो।
पाँचवटा कार्यक्षेत्र छ। एउटा चाहिँ नि क्षमता अभिवृद्धि गर्ने कार्यक्रम, अनि परामर्श सेवा भनेको काउन्सिलिङ कार्यक्रम हो। अर्को अनौपचारिक शिक्षा, विपद व्यवस्थापन, समस्यामा आधारित कार्यक्रमहरू, समस्याहरू पत्ता लगाउने, सामूहिक रूपमा चाहिँ नि वडै बसेर गाउँै बसेर चाहिँ नि त्यो समस्याहरू सवालहरूको चाहिँ नि आइडेन्टिफाई। विपद व्यवस्थापनको आधारमा हामीले चाहिँ नि भूकम्प आउँदाखेरि चाहिँ नि टेम्पोररी सेल्टर भनेर डुमसेपको 8वटा जिल्लामा 349वटा त्यस्तो टिएलसीहरू हामीले बनाइदिएका थियौँ। अनि दोलखामा 162 परिवारलाई भनेको एकदमै पछाडि परेको, पुरै गाउँै बगाएर लगेको त्यो अवस्थामा भूकम्पले प्रभावित त्यो क्षेत्रलाई थामी समुदायलाई चाहिँ हामीले जस्ता पाताको चाहिँ सहयोग गरेका थियौँ। 24 सालमा चाहिँ जाजरकोटमा भूकम्प जाँदाखेरि पनि निकै नै क्षति भएको थियो। अनि त्यहाँ चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ औषधि, लुगाफाटादेखि लिएर जुत्ता, ब्याग जे जे छ त्यस्तोहरूको चाहिँ सहयोग गरेका थियौँ। अनि मर्सी रिलिफबाट चाहिँ एउटा रिबिल्ड टिम भन्ने छ, रिबिल्ड टिम हाम्रो नेपालकै, त्यो टिमको चाहिँ सहयोगमा हामीले विभिन्न अन्य सङ्घ संस्थाहरूलाई पनि सहयोग गुहार मागेर हामीले चाहिँ त्यो कार्यक्रमहरू गरेका थियौँ। र सिन्धुपाल्चोक जिल्लामा जम्मा 7वटा कोठाको आधारभूत स्कुल र 10वटा कोठाको उच्च मावि स्कुलको भवन निर्माण गरेर उहाँहरूलाई सहयोग गरेका थियौँ। अर्को चाहिँ विद्यालय तथा समुदाय पुनर्निर्माण परियोजना, यी नै कार्यक्रमहरूको लागि चाहिँ हामीले सहयोग गर्दाखेरि यो 17वटा कोठाको मध्ये प्राइमेरी स्कुल हो यो 7वटा कोठाको, 10वटाको चाहिँ थियो। यसमा चाहिँ स्कुल निर्माण भइसकेपछि उहाँकै विद्यालय र समुदायलाई हामीले स्कुल हस्तान्तरण गऱ्यौँ होइन। त्यो चाहिँ यो सालमा 15 देखि 16 एक वर्षभित्रमा गरेको। यो चाहिँ सहयोग हाम्रो चाहिँ सिङ्गापुरको मर्सी रिलिफ भन्ने मुस्लिमहरूको संस्था हो, यो सहयोग गरेको है। अनि अर्को चाहिँ अब सहभागितात्मक मानव विकास कार्यक्रम, यही नै PHDP नै हो। यो चाहिँ नि समुदायमा केन्द्रित दिगो विकास, अनि यसैभित्र चाहिँ नि विभिन्न सामूहिक समस्या समाधान, समस्या पत्ता लगाएर त्यो समाधानको लागि प्राथमिकरण गरेर योजना बनाएर यो कार्यक्रमभित्र पर्छ। आउटरिच इन्टरनेसनल भनेर यो अमेरिकामा छ। यो संस्थाले 9 वर्षदेखि हामीलाई चाहिँ सहयोग गरिरहेको छ र हाम्रो आफ्नै संस्था आफ्नै देशको पनि साथीहरूले सहयोग पनि गरिराख्नु भएको छ कतै कतै चाहिँ। अनि अहिले हालसालै चाहिँ के भने एक वर्षको लागि हामीलाई चाहिँ यो किपर्स अफ the earth भन्ने एउटा संस्था छ, यो पनि बेस अमेरिका नै हो।
यसको चाहिँ एउटा प्रोजेक्ट कल्चरल सर्भाइभर भन्ने छ, उसले चाहिँ नि हामीले चाहिँ नि नेपाल भाषा तथा लिपि प्रवर्धन परियोजना भनेर एक वर्षको लागि सहयोग गरेको छ र अहिले हाल चाहिँ नि नेपाल भाषा प्रचलित लिपि र रञ्जना लिपिको क्लास चाहिँ भइरहेको छ।
सहभागितामूलक मानव विकास कार्यक्रमकै सन्दर्भ जोड्दै यो कार्यक्रमले गर्दै आएको कार्यक्रम अनि यो कार्यक्रमसँग जोडिएका अन्य विषयहरू प्रश्न पार्दै आफ्ना कुराहरू राख्ने क्रममा सहभागितामूलक मानव विकास कार्यक्रमका संयोजक शान्ति शोभा शाक्यले आफ्नो कुराहरू यसरी राख्नुभयो।
लकस नेपालको सामाजिक न्यायसहितको सुखी र खुसी समाजको निर्माण गर्ने भिजन अनि त्यसै गरी सीमान्तिकृत आदिवासी जनजाति समुदायलाई सशक्तिकरण गरी समृद्ध र सुखी बनाउने मिसन बोकेको यो लकस नेपाल संस्था 2066 सालमा स्थापना भएको। स्थापना कालदेखि नै लक्षित समुदायको समग्र विकास र उत्थानको लागि समुदायको आवश्यकता अनुसारका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा छ। विशेष रूपमा यो सहभागितामूलक मानव विकास कार्यक्रम नेपालको 16औं लगायत 15औं पञ्चवर्षीय योजनाको सोच अनुसार गरिबीको अन्त्य गर्ने, क्षमता अभिवृद्धि गर्ने, सचेतना अभिवृद्धि गर्ने जस्ता राष्ट्रिय लक्ष्य साथसाथै दिगो विकास लक्ष्यहरू पनि हासिल गर्नमा सहयोग गर्ने उद्देश्यले पनि लकस नेपालले यो समुदायको सक्रिय सहभागितामा र अगुवाईमा विशेष कार्यनीतिहरू अनुसरण गर्दै 2074 सालदेखि यो सहभागितामूलक मानव विकास कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो 3 समुदायबाट सुरु गरेको यो कार्यक्रम हाल 9 समुदायमा सञ्चालन भइरहेका छन् भने सहभागितामूलक मानव विकास कार्यक्रम अथवा पार्टिसिपेटरी ह्युमन डेभलपमेन्ट प्रोग्राम 4वटा नगरपालिका र गाउँपालिकामा, यो ललितपुर महानगरपालिकाको फर्सीटोल बुङ्गमती वार्ड नम्बर 22मा भर्खरै सुरु गरेको भयो 2 वर्ष अगाडि। त्यसै गरी गोदावरी नगरपालिकाको चाहिँ 4वटा वडाको 6वटा समुदायमा कार्यरत छौँ। जस्तो इताइती वार्ड नम्बर 9मा 1.5 वर्ष मात्रै भएको छ। त्यस्तै मास डाँडा वार्ड नम्बर 4, लप्से वार्ड नम्बर 6मा चाहिँ त्यहाँ पनि 2 वर्ष 2.5 वर्ष भयो त्यहाँ सुरु गरेको। त्यस्तै बडिखेल वार्ड नम्बर 4मा चाहिँ ठुलो खोला आमा समूह छ, त्यहाँ सुरु गरेको त 5.5 वर्ष नै भइसकेको छ। अनि पहाडी थापा गाउँ वार्ड नम्बर 5, शिखरपा वार्ड नम्बर 6मा चाहिँ हामीले 2017 सुरुदेखि नै काम गर्दै आएको, त्यहाँ कार्यक्रम समापन गरेर दीक्षान्त समारोह पनि भइसकेको छ। त्यस्तै गरी कोन्जोसम गाउँपालिकाको तल्लो नम्लु वार्ड नम्बर 4मा पनि छ, त्यहाँ पनि 2017 सालदेखि नै सुरु गरेर 2022 सालमा चाहिँ दीक्षान्त समारोह भइसकेको छ। त्यसै गरी बागमती गाउँपालिकाको भट्टे डाँडा वार्ड नम्बर 3मा चाहिँ 2021मा सुरु गरेर हालसालै दीक्षान्त समारोह गऱ्यौँ। यसरी हामीले 9वटा समुदायमा काम गऱ्यौँ। 2017 सालदेखि हालसम्म 9 वर्षको अनुभवमा 4वटालाई दीक्षान्त समारोह गरिसक्यौँ। 4वटा शिखरपा, पहाडी थापा गाउँ, तल्लो नल्लु, भट्टे डाँडा 4वटामा दीक्षान्त समारोह भइसकेको छ भने अब इताइती चाहिँ सबभन्दा नयाँ कार्यक्षेत्र रहेको छ। 9वटै समुदायमा जम्मा 10वटा सामुदायिक संस्थाहरू कार्यरत छन्। यो समुदाय चाहिँ हामीले नगरकोटी र तामाङ बस्तीको बाहुल्यता रहेको समुदाय हो। सहभागितामूलक मानव विकास कार्यक्रमको परिवर्तनको सिद्धान्त अनुसार नै हामी सबैले अनुसरण गरेर अगाडि बढ्दैछौँ। समुदायले पनि यही अनुसार अनुसरण गर्दै आइरहेको छ। जस समस्या भनेको समुदायमा जुनसुकै समुदायमा पनि गरिबीको समस्याहरू विद्यमान हुन्छन् र त्यो समस्याहरू समाधान गर्न एक्लैले सक्दैन, सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा भयो। त्यो समस्याहरू समाधान गर्नलाई विशेष गरी हामीले समुदायको व्यक्तिहरू समुदायलाई सङ्गठित गराएर समुदायको अवस्था समस्याबारे सचेत गराएर त्यो विद्यमान समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने योजना बनाएर समाधानको कार्यमा सामूहिक कार्य गर्नलाई अग्रसर गराउन पर्छ भन्ने कुरा भयो। त्यस्तै गरी सामुदायिक संस्था र समुदायलाई समाधानहरू गर्नलाई अगुवाहरूको विकास, नेतृत्व वर्गको पनि क्षमता विकास हुनुपर्छ, नेतृत्व वर्ग तयार हुनुपर्छ भन्ने कुरा भयो। योजना मात्र भएर भएन, अगुवाहरू मात्र पनि तयार भएर भएन, सहयोगी हातहरू पनि चाहिन्छ। विभिन्न स्रोत संस्थाहरूको आवश्यक पर्छ, उहाँहरूसँग सम्बन्ध विकास गरेर उहाँहरूबाट स्रोत साधन परिचालन गरेर अगाडि बढ्न पर्छ भन्ने कुरा भयो। स्रोत साधन मात्र भएर त्यो पुगेन, स्रोत साधन लिएर प्रयोग गरेर समस्यामा आधारित विभिन्न परियोजनाहरू लागू गर्न सक्यो भने मात्रै निरन्तर रूपमा समुदायको विकास हुन्छ, मानव विकास हुन्छ भन्ने कुरा भयो। यो सिद्धान्त अनुसार यी कार्य गर्नलाई चाहिँ हामी सहजीकरण मात्र गर्छौँ होइन। लकस नेपालले समुदायमा आधारित सामुदायिक संस्थाहरू स्थापना हुनेछन्, त्यसमा सक्षम अगुवाहरू भएको अनि स्रोत संस्थाहरूसँग सम्बन्ध राम्रो स्थापित भएको र दिगो परियोजनाहरू सञ्चालन भएको त्यो परिणाम हुने अपेक्षासहित यो कार्यहरू सुरु गरिएको भयो। यस्तो भएपछि मात्रै समुदायमा आधारित संस्थाहरू गरिबी समस्या समाधानमा निरन्तर लागिरहेको अवस्था भयो भने मात्रै हामी गरिबी समस्याबाट उठ्न सक्छौँ भन्ने कुरा भयो। यो सिद्धान्त हामी सबैले अनुसरण गर्दै आएको कुरा भयो। पिएसडिपीको स्टेप्सहरूमा चाहिँ सुरुमा बुझ्नको लागि चाहिँ हामी समुदायमा गएर घुलमिल गर्छौँ होइन, सहजकर्ता गएर उहाँहरूको समुदायमा बसेर आफ्नै परिवारको सदस्य जस्तो भएर सबै कुराहरू सिकेर बुझेर काम हुन्छ भने, अनि त्यसपछि यो सामाजिक अध्ययन भनेर विभिन्न टुलहरू अध्ययन, सामाजिक नक्सा बनाउनेदेखि लिएर विभिन्न सर्वेक्षणहरूबाट पनि सामाजिक अध्ययन गरिन्छ। अनि त्यसपछि समस्या पहिचान तथा प्राथमिकीकरण गरेर सुरुमा एउटा ठुलो भेला गरेर सबैको सहभागितामा समस्या पहिचान र प्राथमिकीकरण गरिन्छ। त्यसपछि चाहिँ यसको आधारमा प्राथमिक समस्या जुन आउँछ त्यसको लागि त्यो समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरूको योजना बनाउने बैठकहरू, त्यसलाई कार्यान्वयन गर्ने बैठकहरू, सब निरन्तर रूपमा बैठकहरू सञ्चालन गर्दै योजना बनाउँदै अगाडि बढाइन्छ। अनि यो योजना बनाएपछि चाहिँ अनि भूमिका निर्वाह गर्ने, परिचालन हुने विभिन्न स्रोत संस्थामा जाने, कहाँ कहाँ जान पर्ने हो, अनि स्रोत संस्थाहरूबाट आएको सहयोग लिएर योजना अनुसार कार्यान्वयन गर्ने काम चाहिँ यसमा हुन्छ भने कार्यान्वयन गरिसकेपछि, परिचालन भइसकेपछि त्यहाँबाट सिकेको कुराहरू के भयो, सबल पछि, राम्रो पछि, कमजोर पछि के भयो, त्यो मूल्याङ्कन गरेर हामी सिकाइको आधारमा फेरि यसरी चक्रको रूपमा जान्छौँ।
सहभागितामूलक मानव विकास कार्यक्रम विभिन्न कार्यक्षेत्रहरूमा सञ्चालन भइरहेको विषयमा जानकारी गरायौँ र उहाँहरूको पनि कुराहरू उठ्यो। यो सन्दर्भमा यो कार्यक्रम, यसको प्रभावकारिता, सुरुवातको अवस्था, परिवर्तित अवस्था र अझै पनि परिवर्तनका लागि हुनुपर्ने गतिविधिका विषयहरू विभिन्न उठे। तिनै सन्दर्भहरू सुनाउने क्रममा म सबभन्दा पहिला एउटा आवाज तपाईँलाई सुनाउँदैछु। यो आवाज रामबहादुर केसीको आवाज, सगरमाथा सामुदायिक सेकाई केन्द्र तल्लो नल्लुका अध्यक्ष हुनुहुन्छ र यो कोन्जोसोम गाउँपालिकामा रहेको यो स्थानको सगरमाथा सामुदायिक सेकाई केन्द्रका अध्यक्ष रामबहादुर केसी यसरी आफ्ना कुराहरू राख्नुहुन्छ।
धेरै रक्सीको चाहिँ व्यापार हुन्थ्यो, रक्सी बनाउँथ्यो धेरै। त्यो रक्सीलाई कसरी हटाउने भन्ने कुरा हाम्रो मेन उद्देश्य थियो र त्यसैकोमा हामीले त्यो संस्था दर्ता गरेर त्यो अनि हामीले लक्ष्य नेपालको सहयोगबाट हामीले त्यो रक्सीको धेरै समस्या भएकोले जहिले पनि बाउ पनि रक्सी बनाउने, छोरा पनि रक्सी बनाउने, नाति पनि रक्सी बनाउने, त्यसबाट कुनै उपलब्धि नहुने भएकोले अब हामीले चाहिँ त्यहाँ चाहिँ अब अर्कै सानो सानो परियोजनाहरू लागू गर्ने भनेर हामीले त्यो संस्था दर्ता गरिसकेपछि हाम्रो मिटिङ बस्ने, त्यहाँको यो हाम्रो सहभागितामूलक मानव विकास कार्यक्रम अन्तर्गत हामीले सानो सानो तिनो हामीले त्यहीँकै हामीले समिति मार्फत पनि हामीले कामहरू गऱ्यौँ र पछि हाम्रो यो लकस नेपाल सहयोगबाट चाहिँ हामीले यो आउटरिच इन्टरनेसनल भन्ने अमेरिका संस्थाबाट चाहिँ हामीले चाहिँ यो पहिलो भैँसी पाल्नको लागि हामीले एउटा चाहिँ प्रपोजल बनाएर पठाएको थियौँ र त्यो प्रपोजलको लागि हामीले पैसा पनि आयो। अनि त्यसपछि तरकारी खेती गर्न लागि पनि पैसा आयो र बाख्रा पाल्नलाई पनि आएर हामीले त्यो सबै गरेर हामीले त्यस गाउँमा चाहिँ त्यो रक्सी हटाउने भनेर चाहिँ त्यो सबैलाई बाख्रा पालन परियोजना, भैँसी पालन परियोजना, तरकारी उत्पादन परियोजना लागू गरिसकेपछि चाहिँ त्यसमा अहिले हाम्रो चाहिँ पहिला भैँसी पाल्ने थिएन, दुई चारवटा भैँसी हुन्थ्यो भनेदेखि चाहिँ अहिले हामीले यो परियोजना सुरु गरेपछि चाहिँ अहिले हाम्रो गाउँमा भैँसी कम्ती पनि 80देखि 100वटा भैँसी छ। अहिले दुध चाहिँ 1600 लिटर जति छ। अहिले सबैको अहिले चाहिँ भैँसी अहिले त्यहाँ रक्सी भने कुनै कुनै एक दुईजनाले आफ्नो घरको लागि पारे हुन्छ भने अहिले त्यस्तो बिक्री गर्ने छैन र त्यस्तो जाँड रक्सी खाएर धेरै त्यस्तो बवाल हुने मान्छेहरू पनि छैन। अहिले सबै हटिसकेको छ। गाउँको मान्छेहरू सबैले सन्तुष्टि भएको छ, सबैले पैसा अलिअलि भए पनि कमाएको छ, आफ्नो बच्चाहरूलाई पढाउन, आफूलाई घरको समस्याहरू टार्न सकिरहेको छ। अहिले एउटा घरमा भैँसी 5वटा 6वटासम्म पालिरहेका छैन। अहिले पहिले एउटै नपाल्ने व्यक्तिहरूले पनि त्यो पैसा चाहिँ हाम्रो संस्थाबाट हामीले 20वटा जति भैँसी किन्यौँ र एउटा हाम्रो यता माइका नेपाल भन्ने संस्था छ, त्यो संस्थाले पनि हामीलाई 60वटा जति भैँसीको लागि पैसा दिएको थियो। त्यो भैँसीले गर्दाखेरि अहिले हाम्रो गाउँमा त्यो भैँसी पालन सम्बन्धी एकदम राम्रो भएको छ। यो मल गोबरबाट पनि तरकारी खेती गर्नु पनि राम्रो भएको छ। आफ्नो अन्न मकै बाली पनि राम्रो भएको छ, एकदम राम्रो भएको छ। अहिले चाहिँ यो संस्था मार्फत हामीलाई यो लकस नेपाल र आउटरिच इन्टरनेसनल अमेरिकाको हामीले यो संस्थाले हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गोदावरी नगरपालिका वडा नम्बर 5 पहाडे थापा गाउँको नवजागरण युवा क्लबका अध्यक्ष डम्बर नगरकोटीले आफ्नो स्थान केन्द्रित भएर आफ्ना कुराहरू यसरी राख्नुभयो।
रक्सीजन्य पदार्थहरूको धेरै जात्रा हुने यस्तो कार्यक्रमहरू हुने गर्दाखेरि धेरै उपभोग गर्ने गरिन्थ्यो। रक्सीले गर्दाखेरि गाउँमा धेरै नकारात्मक कार्यहरू भइरहने, गाउँमा समस्याहरू आइरहने भएको कारणले गर्दाखेरि सर्वप्रथम त्यो कार्यलाई प्राथमिकता दिँदै अहिले पहाडे थापा गाउँमा रक्सी ठ्याक्कै बन्द छ र कुनै पनि बेचबिखन गर्न नपाउने भएको छ र भोज भतियारमा चाहिँ आफ्नो खुसीले गर्न पाउनेछ र बेचबिखनमा चाहिँ पुरै प्रतिबन्ध लगाइएको छ। हाम्रो यो पहाडे थापा गाउँमा गोदावरी नगरपालिका वार्ड नम्बर 5 मा सबैभन्दा पिछडिएको बस्ती भएको र हाम्रो यो नगरकोटी जातिमा अलिकति पिछडिएको ठाउँ भएको कारणले गर्दा विकासको कार्यमा अलिकति पछि नै थियो र हाम्रो यो क्लबको कार्यलाई अगाडि बढाउँदै जाँदाखेरि र वडासम्म समन्वय गर्दै जाँदाखेरि अहिले वडा यो गोदावरी नगरपालिका वार्ड नम्बर 5 मा सबैभन्दा मेन रोड र मेन रोडै भइहाल्यो र सहायक रोडहरूमा सबैभन्दा राम्रो र 20 फिटे बाटो भएको छ र अहिले आवाजाहाजमा धेरै सहजीकरण भएको छ। सर्वप्रथम त पहिला एम्बुलेन्स पनि आउन गाह्रो र बाइक एउटा चलाउनु पनि धेरै गाह्रो थियो। अहिले चाहिँ त्यस ठाउँमा स्कुलको बसहरू लगायत भ्यानहरू पनि मजाले आउने जाने र बच्चाहरूलाई स्कुल आउन जान सहज धेरै भइरहेको छ र एम्बुलेन्स आउन जानलाई कुनै पनि समस्या छैन र उकालो ओह्रालो ठाउँ ठाउँमा जति पनि जटिल समस्या थियो त्यस ठाउँमा चाहिँ ढलान पनि भइसकेको छ। हाम्रो लकस नेपाल टिमले चाहिँ हामीलाई सुरुदेखि नै सहयोग गरेको अवस्थामा हाम्रो यो क्लब मेम्बरलाई कसरी चाहिँ नेतृत्व गरेर लान सकिन्छ, यो नेतृत्व वर्गहरूले क्लबलाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ तालिम दिएर हातेमालो गरेर सिकाएर अगाडि लानुभयो र यसरी अगाडि आएर बोल्ने र कार्यक्रमहरू प्रस्तुत गर्न सिकाउनु भएको छ र आज यसरी बोल्न सकेका छौँ। लकस नेपाल टिमले चाहिँ हामीलाई अब खानेपानीको पनि धेरै समस्या थियो र उहाँहरूले घर घरमा पाइप वितरण र धारा समेत व्यवस्थित हुने ढङ्गले 24 घन्टा पानी अहिले उपभोग गर्न पाइरहेका छौँ। उहाँहरूले धेरै यो खानेपानीको पनि सहयोग गर्नुभएको छ र अस्तिको त्यो ठुलो बाढीको कारणले झन् समस्या आइसकेको थियो, त्यो समस्यालाई पनि मध्यनजर गर्दै अहिले उहाँहरूको सहयोगले पाइप वितरण गर्नुभयो र जहाँदेखि समस्या थियो त्यहाँदेखि समस्या समाधान गर्दै अहिले घर घरमा पाइपहरू र धाराहरू सुविधा व्यवस्था भइरहेको छ गाउँमा। टनेल खेतीको लागि पनि उहाँहरूले लोनको लागि क्लबलाई चाहिँ अनुदान आएको र क्लबले चाहिँ गाउँमा लोनको हिसाबले पैसाहरू दिएर हाम्रो जति आवश्यक परेको समुदायहरूलाई यसो घरधुरीको हिसाबले हेरेर उहाँहरूलाई लोनको व्यवस्था गरिदिएको छु। टनेलको लागि मात्र नभइकन पनि पशुपालनको लागि पनि व्यवस्था गरिदिएको छौँ र त्यो लोन चाहिँ सर्कल भइरहेको छ। त्यो ल उठिसकेपछि फेरि अर्को नयाँ नयाँ त्यो लोन लिन चाहनेहरू गाउँघरका दाजुभाइहरूलाई दिने गरेको छु। ल यसरी काम गर्ने र यसरी काम गर्दै गर्दाखेरि हाम्रो क्लबलाई चाहिने यो कम्प्युटर, यो ल्यापटपहरू जसरी काम गर्न सहज हुन्छ भन्ने हिसाबले उहाँहरूले आइसिटीको सामानहरू पनि व्यवस्थापन गरिदिनु भएको छ र उहाँहरूले यसरी सहयोग गरिदिनु भएकोमा अहिले हामी क्लबहरू मिलेर धेरै कार्यहरूमा सहभागी भएर क्लबलाई अगाडि बढाएर गाउँमा भएको समस्यालाई निहालेर हेरेर विचार गरेर धेरै समस्या समाधानहरू गरिरहन पाउँदाखेरि धेरै खुसी लागेको छ र उहाँहरूले अनि समस्या पनि होला नि भन्ने कुरा हुँदाखेरि अलि लोन व्यवस्थापन गरिदिइसकेपछि दिन चाहिँ सजिलो र उठाउन चाहिँ अलिकति समस्या हुने रहेछ। दिन चाहनेहरूले दिन चाहे तापनि उहाँहरूको आर्थिक अवस्थाको कारणले गर्दाखेरि पनि अलिकति उठाउन चाहिँ असहज हुने रहेछ भन्ने कुराको समस्या छ। त्यसलाई चाहिँ समाधान गर्नेछौँ र यो हाम्रो प्रतिबद्धता पनि हो र उहाँहरूलाई हामीले सबै हिसाब किताब पनि देखाउनुपर्छ र यसरी लोन दिएर यसरी उठाएको छौँ, यति ब्याज उठेको छ भन्ने कुराहरू अन्तर्क्रियाहरू उहाँसँग भइरहेको हुन्छ।
गोदावरी नगरपालिका वडा नम्बर 6 शिखरपा अगुवा कृषक समूह शिखरपाकी अध्यक्ष सरस्वती नगरकोटीले आफ्नो स्थानसँग जोडेर आफ्ना कुराहरू यसरी प्रश्न पार्नुभयो।
पहिला चाहिँ हामीलाई टनेलमा 15,000 दिनुभएको थियो टनेललाई सहयोग तरकारी खेती गर्नलाई भनेर। 1.5 वर्षपछि हामीलाई फेरि पशुपालनको लागि भनेर 20-20 हजार 10 जनालाई दिनुभयो सहयोग। अनि अहिले त्यही पैसाले हामीले एक एक वर्षमा हामीले पैसा उठाएर त्यसको ब्याज लगायत सबै हामीले कारोबार गर्दाखेरि अहिले चाहिँ हामीले भैँसी पालन गर्नलाई पनि सहयोग पाएको छौँ। अनि हामीले यस्तो सहयोग चाहिँ लकस नेपाल आउटरिच संस्थाबाट हामीलाई धेरै सहयोग दिनुभएको छ। अनि उहाँहरूलाई भन्न चाहन्छु कि अझ पनि हामीलाई नजानेको कुरा सिकाउनलाई अझ पनि लकस नेपालले हामीलाई सहयोग गर्नुहुन्छ होला भन्ने ठुलो आशा राखेका छौँ। धन्यवाद।
एकजना व्यक्ति गणेश बहादुर नगरकोटी, जसले शुद्ध खानेपानीको वितरणका लागि निकै मेहनत साथ काम गर्नुभयो, लकस नेपालको साथ रह्यो र उक्त कामले समाजमा साँच्चै नै परिवर्तनको अनुभव गरायो र यो गुणलाई सम्झेर लकस नेपालले उहाँलाई लकस नेपाल वर्ष व्यक्तित्वका रूपमा सम्मान पनि गर्यो। लामी डाँडा काफल डाँडा खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष गणेश बहादुर नगरकोटीले अहिले पनि त्यहाँको आवश्यकता समस्याका कुराहरू औल्याउँदै यसरी आफ्ना कुराहरू राख्नुभयो।
81 सालमा हाम्रो लुरीबारी गएर मोहन पनि भत्क्यो। अनि एउटा सानो यो संस्थाले मोहन बनाएर दिनुभयो। आइसिडीले हामीलाई 6 लाखको काम गरेर दिनुभयो। त्यही 6 लाख मध्ये पनि हामीलाई मित्र सिस्टम नै हालेर दियो। मित्र सिस्टम छ होइन, त्यो अब ट्याङ्की स्याङ्की बनाएर हरेक। अनि हाम्रो पैसा कोषले 5 लाखको हामीले अलि 3 इन्चीको पानी पराइरहेको छ अहिले। पहिला पानी सानो थियो, अब गाउँलेलाई धेरै पानी नपुगेर अनि अलिकति 1 इन्च जति पानी बढाएको छ ल। अब पाइप हेरेर पाइप ठुलो हो होइन, अब पानीको स्रोत चाहिँ त्यही 2 इन्ची मात्रै पानी हुन्छ हाम्रो जम्मा। बर्खा मात्रै एउटा त्यो 3 इन्चीमा टन्न आउँछ, हिउँदमा त आउँदैन, त्यो 2 इन्ची मात्रै आउँछ। किनभने अलिकति भए पनि बढ्यो, अलिकति बढ्दाखेरि के भयो भने सबैलाई अलिकति सहज भयो, सजिलो भयो। 24 मित्रै चलाए पनि 24 घन्टा पानी हाम्रो चलिरहन्छ। धेरै गाह्रो भइरहेको थियो। अनि अहिले त्यो रोकिरहेछ। कसरी भने सफा गरेर त्यसैमा काम गरौँ भने धेरै गाह्रो भयो। त्यो अरू खाली कोठालाई हामीले त्यो मसिनो गरेर होइन, त्यो यो पुरानो कोठामा ढोएर त्यो कोठामा त्यहाँ सारेर त्यसैबाट चलाउनु पायो भने 4 दिन लाग्ने थियो, 2 दिनमा हाम्रो त्यो फिल्टर हुन्छ। धेरै गाह्रो भयो भने त्यसलाई अलिकति रोकिरहेछ। अनि त्यसलाई के गर्यो भने अब त्यसलाई मसिन गरेर अब पाइप फिट गरेर त्यसैमा चलायो भने अर्को सालमा फेरि त्यो ठाउँमा फोहोर भए पनि फेरि यसमा खाली ठाउँमा फेरि सार्ने, फेरि यसमा चलाउने, त्यस्तो सजिलो गराएको थियो। अब एक फेरि त हामीले चलाएर पनि खायौँ। अहिले त्यो फोहोर भएर त्यो अलिक रोकिरहेको छ। अब फोहोर भएर त्यो धुनु पऱ्यो। अब धुनलाई त्यो त्यहाँ ढोयो कि त्यो हामीलाई त फेरि त्यहाँ फ्याँक्यो, फेरि यस्तो सार्नुपर्छ, फेरि डबल टेबल काम हुने भयो भनेर अनि त्यसलाई अलिकति बन्द गरेर राखेको थियो। खालीमा चाहिँ नि त्यो सफा गरेर त्यसमा हाल्न पाए त 4 दिन लाग्ने थियो त 2 दिनमा त हाम्रो पासै हुन्थ्यो भन्ने ठुलो आशा राखेका थियौँ। एक फेर अब आउनुहोस् हेर्नलाई, म कहाँ पनि सानो ठुलो गरेर 5वटा भैँसी पालेर बसेको छ। अब जाहिर खाउँ भने जाहिर छैन, अब त्यही घरमा कृषि काम गर्ने बस्ने, त्यही अब बालबच्चा पाल्ने। अब यो लकस नेपालले पनि अब संस्थाले हामीलाई धेरै सहयोग गर्नुभयो होइन। अब 5 वर्ष बितिसक्यो। अब उहाँ नगरपालिका आधी पैसा राख्यो, अब लकस नेपालले आधी पैसा राख्यो। अब ट्याङ्की त बन्यो होइन। ट्याङ्की बनेपछि के भयो भने अब हामीले त्यो प्लास्टर गर्नलाई धकधक पऱ्यो। हाम्रो समितिको पैसा खर्च गरेर हरेक गरेर प्लास्टर गरेर सामान किनेर त्यो 1-2 वर्ष हामीले फिल्टर गरेर खायौँ, मजासे खायौँ। 2 वर्ष चाहिँ खायौँ, अहिले रोकिरहेको छ त्यो। धेरै फोहोर भएर त्यो दोहोरो काम भयो भने गाह्रो, गाउँले पनि गाह्रो मान्यो नि त्यो काम गर्नलाई। अनि त्यो त्यहाँ हाल्यो, त्यहाँबाट फेरि उल्टा नबस्ने। मेरो सजिलो भने त्यही हो, त्यो पुरानोमा धोएर त्यसमा हालेर त्यसैमा चलाउनु पाए त मैले भने 4 दिन लाग्छ, 2 दिनमा त्यो फिनिस नै हुन्छ भने मेरो त्यही ठुलो दाउ छ। अब तपाईँले धेरै सहयोग गर्नुभयो, लकस नेपाल धन्य, मुरी मुरी धन्यवाद छ।
गोदावरी नगरपालिका वडा नम्बर 4 ठुलो खोला आमा समूह बडीखेलकी सदस्य समिता पहरीले आफ्नो स्थान केन्द्रित भएर आफ्ना कुराहरू यसरी राख्नुभयो।
मास्क बनाउने तालिम पनि दिइयो। अनि मास्क चाहिँ 500 मास्क उत्पादन, 65 वर्ष माथिकालाई निशुल्क वितरण, स्थानीयहरूलाई कम मूल्यमा वितरण पनि बिक्री पनि गरियो। अनि कोरोना सम्बन्धी जनचेतनामूलक कार्यक्रम पनि, अनि हामीले यो हर्बल गार्डनिङ परियोजना पनि गरेको थियौँ, जस्तै कि बोजो, पुदिना, लेमन ग्रास, घिउकुमारी आदि बिरुवाहरू रोपेका थियौँ। विभिन्न बिरुवाहरूको बारेमा जानकारी सङ्कलन पनि गरेका थियौँ। अनि साबुन उत्पादन तथा मार्केटिङ परियोजना पनि गरेको थियौँ हामीले। जम्मा 23 जनालाई साबुन बनाउने तालिम सम्पन्न गरेको थियौँ। तालिम प्राप्त कार्यकर्ताहरूबाट नयाँ 15 सदस्यलाई साबुन बनाउन सिकाइयौँ। सामूहिक तथा व्यक्तिगत साबुन उत्पादन कार्य तथा बिक्री वितरण जारी पनि गरेको थियौँ हामीले। प्राप्त तालिमकर्ताद्वारा अन्य विभिन्न ठाउँ जस्तो मास डाँडा, भट्टे डाँडा, फर्सीडोल र इटाहिटीमा गरी जम्मा 90 जना भन्दा बढीलाई साबुन बनाउने तालिम दिइसकेका छौँ। यसबाट सबै ठाउँमा राम्रो तथा सकारात्मक परिणाम आइरहेको छ। हाम्रो यो महिला भवन पुनर्निर्माण परियोजनामा भवन हलमा डिपिसी, ढलान, प्लास्टरिङ तथा कलरिङको व्यवस्था, भवनमा झ्याल ढोका, सिसा ग्रिलको व्यवस्था, अफिस टेबल तथा स्टेसनरी व्यवस्था, शौचालयको व्यवस्था, विद्युत तार तथा पाइपको व्यवस्था गरिएको थियो। अनि हामीले यो लकस नेपालद्वारा दन्त शिविर कार्यक्रम हामीले ल्याएको थियौँ। त्यसमा लाभदायी सङ्ख्या 91 जना थियौँ, सबैजना गरेर निःशुल्क दाँत सफा गर्ने, भर्ने, निकाल्ने तथा सामान्य जाँच कार्य सम्पन्न गरियो। अनि बचत सङ्कलन तथा ऋण वितरण पनि मासिक बचत सङ्कलन पनि गऱ्यौँ। साना ऋण विवरण, साना आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न तथा साना व्यवसाय लगानी गर्ने प्रयोग हुँदै आएका छ। घुम्ती ऋणको पनि छ हाम्रो यो समूहमा। व्यवसाय लगानीको लागि ऋण प्रवाह जस्तो बाख्रा पालन, बाख्राको खोर बनाउन, सानो किराना पसल खोल्न, बाँस किन्न आदि कार्यमा प्रयोग हुन आएका छन्। यो सबै हाम्रो भवनमा यो लकस नेपालहरूबाट ल्याउनु भएको थियो, हामीलाई सजिलो भएको छ। त्यसैले यो लकस नेपाल म्यामहरू, सरहरू सबलाई म आज धन्यवाद दिन चाहन्छु कि लकस नेपालको सहयोगमा आर्थिक व्यवस्थापन तालिम परियोजना, प्रस्तावन लेखन शैली, माइनटिङ लेखन, नेटवर्किङ तालिम, संस्थागत विकास सम्बन्धी तालिम आदि विभिन्न नेतृत्व विकास तालिम दिँदै आउनुभएको छ। लकस नेपालको साथ र सहयोगबाट ठुलो खोला आमा समूहको सबै सदस्यहरूको क्षमता अभिवृद्धि तथा चेतना अभिवृद्धि गर्नुभएको हामी आदि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
विभिन्न कार्यक्षेत्र र कार्यक्षेत्रमा देखिएको परिवर्तन र उक्त परिवर्तनका लागि क्रियाशील संस्था र उक्त संस्थाको नेतृत्वसँगै विभिन्न पदमा रहेका पदाधिकारीहरू र सदस्यहरूका कुराहरू हामी सुनाइरहेका छौँ तपाईँलाई। र यसरी कुरा सुनाउने क्रममा अब बागमती गाउँपालिका वडा नम्बर 3 भट्टे डाँडामा रहेको सातकन्या सामुदायिक समूह, यस समूहले गर्दै आएको गतिविधि र यस समूहको सक्रियतासँगै देखिएको परिवर्तनका बारेमा यस समूहका अध्यक्ष रोमप्रसाद तिमिल्सिनाले आफ्नो कुराहरू राख्नुभयो र ती कुराहरू म तपाईँलाई सुनाउँदैछु।
हामीले सबैभन्दा पहिला म्याप तयार गऱ्यौँ अनि त्यहाँ के कतिजना मान्छे छन्, कति घर धुरी छ, के गरी गर्न सकिन्छ भनेर हामी त्यहाँबाट अगाडि बढ्यौँ। कोरोना सुरु भएको बेलामा अनलाइन बैठकबाट हामीले त्यहाँका समस्याहरू के गर्न सकिन्छ, के गर्न सकिँदैन भनेर छलफल गऱ्यौँ। त्यतिखेर तत्काल हामीलाई चाहिँ त्यहाँ हाम्रो सहजकर्ताको रूपमा भूमिका खेलिरहनु भएको रेशव श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले चाहिँ यहाँ मासु उत्पादन यही स्थानीय निकायमै मासु तयार गरौँ अनि यहीँबाट वितरण गरौँ, तपाईँहरूलाई यसरी हामी गर्छु भनेर अगाडि जानुभयो। त्यसो गरिसकेपछि हामीले त्यही स्थानीय निकायमै तालिम ल्यायौँ, त्यहीँ उत्पादन गऱ्यौँ। त्यहीँबाट हाम्रो जो सदस्य हुनुहुन्थ्यो उहाँहरूलाई नै वितरण गरेर रोकथामको लागि मासु वितरण गऱ्यौँ। त्यस पछाडि हामीले के समस्या अगाडि सार्यौँ भने हाम्रो वन ज्यादै टाढा छ, हामीलाई घाँस दाउरा ल्याउनको लागि अप्ठ्यारो परिरहेको छ। कोमलटार स्थित त्यो कृषि अनुसन्धान शाखामा आएर अनुरोध राख्यौँ, त्यहाँबाट हामीलाई केही घाँसको बिरुवाहरू दिनुभयो। त्यस पछाडि हामीले त्यो घाँस लिएर गएर हाम्रो समूहमा भएका मान्छेलाई कति पुग्छ, 8, 10, 20वटा दरले बारीको डिल छेउमा लगाउने काम गऱ्यौँ। त्यसबाट नि अलिकति अहिले हामी लाभान्वित भएका छौँ। हर्बल नर्सरी भनेर एउटा सानो गार्डन तयार गऱ्यौँ। त्यसबाट चाहिँ थोरै पहिला तयार गऱ्यौँ। त्यस पछाडि अब एक ठाउँमा मात्र तयार हुँदा अप्ठ्यारो हुन्छ भनेर त्यसलाई 5वटा समूहमा विभाजित गरेर एउटा यता गाउँ एउटा यता गाउँ गरेर, हाम्रो त्यो भौगोलिक अवस्था पनि त्यति राम्रो छैन, कसैलाई समस्या परिहाल्यो भने लिन जान पनि अप्ठ्यारो छ। हामीले 5वटा समूहमा त्यसलाई विभाजित गरेर त्यसमा चाहिँ के के थियो, पुदिना थियो, अनिखेरि घिउकुमारी, बोदो वृद्धि गरेर अगाडि बढाएर लिएर गयौँ। 3 लाख रुपियाँ दाम अनुदानै सहयोग गरिदिनु भयो। त्यही पैसाबाट अहिले हामीले पालै पालो कति 6 महिनाको त्यो ऊ छ, त्यो भित्रमा चुक्ता गर्ने, फेरि अर्को लाने, 6 महिनामा चुक्ता गर्ने, फेरि अर्को लाने, त्यसै गरी हामी अगाडि बढेका छौँ। एउटा सानो तालिम हामीलाई साबुन उत्पादन गर्ने तालिम दिनुहोस् भनेर भनेको थियौँ, हुन्छ भनेर उहाँहरूले सहज रूपमा सहकार्य लकस नेपालकै पहलमा बडीखेलबाट 2जना लिएर जानुभयो दिदीबहिनीहरू र उहाँहरूले गएर हामीलाई तालिम दिनुभयो। आजका दिनसम्म पनि हामीले अहिले बाहिर बिक्री त गरेका छैनौँ, आफ्नो निर्भरता घर चलाउनका लागि साबुन, झोल साबुन, डल्लो साबुन दुइटै हामी हाम्रै समूहमा उत्पादन गरिरहेका छौँ। सानो एउटा प्लास्टिकको थैलोमा म जहिले पनि आफ्नो भएका डकुमेन्टहरू लिएर बाहिर आउँदाखेरि यो त लाजै मर्ने अवस्था भयो, तपाईँहरू अब एउटा दराज किन्नुहोस् भनेर हामीलाई दराज किन्नका लागि उहाँहरूले अनुरोध गर्नुभयो। हामीले दराज किनेर लिएर गएर त्यो सहयोग पनि लकस नेपालकै तर्फबाट हामीलाई भएको थियो। त्यस पछाडि हामीलाई एउटा डाटाहरू राख्न, तपाईँहरूको हिसाब किताब राख्न तपाईँहरूलाई सजिलो हुन्छ भनेर हामीलाई एउटा कम्प्युटर पनि उहाँहरूले हस्तान्तरण गर्नुभयो र त्यो पनि हामीले स्वीकारेर त्यसैमा अहिले हिसाब किताब राख्ने काम हामीले गरिरहेछौँ। पाइप दिनुभएको थियो उहाँहरूले, त्यो पाइप खानेपानी पाइप थियो, त्यो पाइप उता जङ्गलतिरबाट त्यो पानी त हामीले त्यहाँबाट लिएर आयौँ। एउटा घर छ तल डाँडामा, एउटा घर छ माथि लेकमा। हामीलाई पानी त तपाईँहरूले सहज रूपमा दिनुभयो, अब हामीलाई एउटा ट्याङ्की, खानेपानी ट्याङ्की सायद लकस नेपालबाट पुरा हुन्छ होला भन्ने आशा नै लिएरै फर्किन्छौँ जस्तो लाग्छ।
यसरी नै विभिन्न व्यक्तिहरूको अनुभव जुन परिवर्तनसँग जोडिएको छ, विभिन्न व्यक्तिहरूको प्रयास जुन परिवर्तनसँग जोडिएको छ र परिवर्तन सम्भव पनि भएको छ, त्यस्तै उदाहरणीय कर्मका बारेमा तपाईलाई सुनाउने क्रममा अर्को एउटा सन्दर्भ जोड्दैछौँ। गोदावरी नगरपालिका वडा नम्बर 6 लप्सेमा रहेको लप्से टोल विकास संस्थाकी कोषाध्यक्ष सुषमा तामाङले सोस्थानमा देखिएको परिवर्तनका बारेमा, सोस्थानसँग जोडिएको आफ्ना भावना यसरी व्यक्त गर्नुभयो।
अब कार्यक्रम सुरु भएको त हाम्रो धेरै भएको छैन। हाम्रो लप्से टोल विकास संस्था हामीले दर्ता गरेर भर्खर 2 वर्ष पुरा भएर 3 मा लाग्दैछौँ। म्यामहरू आउनुभएको चाहिँ 3.5 वर्ष भयो। यसै क्रममा चाहिँ हाम्रो लप्से टोल विकास संस्थाले चाहिँ सुरुमा हाम्रो समस्या एकदम विकराल समस्या नै ठान्छौँ हामीलाई, त्यसलाई चाहिँ हामीले त्यो समस्यालाई हल गर्न चाहिँ झन्डै 2 वर्ष जस्तै लाग्यो। नगरपालिकाको सहयोगमा हाम्रो सन्तबहादुर सर हुनुहुन्छ। मेरो नाम चाहिँ सुषमा तामाङ, लप्से टोल विकास संस्थाको कोष अध्यक्ष। त्यसमा चाहिँ हामीले फोहोर मैला व्यवस्थापन गर्नलाई चाहिँ हामीलाई 2 वर्ष लाग्यो। रिदिना म्यामको सहयोगमा र हामी नगरपालिकामा सहयोग माग्दै जाँदाखेरि सन्तबहादुर सरले चाहिँ सिजनसिप प्रणालीलाई उहाँले पनि नम्बर दिएर हामीले कल गरेर 1 वर्ष अगाडि चाहिँ गर्ने कुरो भएको थियो। अनि प्रति घर धुरी शुल्क चाहिँ 325 रुपियाँ भएकोले हामीले नगर्ने कुरो भयौँ र त्यसपछि हामीले अहिले भर्खरै 2 महिना भयो यो कार्यक्रम सुरुवात गरेको चाहिँ हामीले गाउँमा पनि सरसफाइ अभियान राखेर उहाँ सिजनसिप प्रणालीबाट पनि सर म्यामहरू आउनुभएको थियो। उहाँहरूसँगै आफ्नो गाउँ आफै सफा गरौँ भन्ने अभियानका साथमा हामीले सरसफाइ कार्यक्रम समस्यालाई निर्मूल पार्यौँ। र 2 नम्बरमा चाहिँ हाम्रो नगरपालिकाको सहयोगमा भुस्या कुकुरहरूको बन्ध्याकरण गर्ने, भुस्या कुकुरहरूको जनसङ्ख्या वृद्धि भएर अब कुकुरहरूले क्षति गर्न थाल्यो, धेरै गोठहरूमा गएर बाख्राहरू खाइदिने, कुखुरा खाइदिने समस्याले गर्दा हाम्रो सन्तबहादुर सरको सहयोग छ यसमा चाहिँ उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको सहयोगमा हामीले अहिले चाहिँ कुकुरको बन्ध्याकरण भयो र अझै पनि अलिअलि बाँकी छ, निर्मूल त भएको छैन, फेरि थपिन्छ, अर्को गाउँबाट आउने त्यस्तो भएर थपिरहन्छ। त्यसकारण त्यसको समस्या अलिक कमै भएको छ, जनसङ्ख्या कम भएको छ कुकुरहरूको। त्यसपछि हामीले 1 वर्ष चाहिँ ट्युसन कक्षा चलायौँ बच्चाहरूको लागि। अहिले चाहिँ हाम्रो टिचर अभावको कारणले त्यो कार्यक्रम चाहिँ रोकिएको छ। ल फेरि पनि अब प्रस्तावहरू आइरहेको छ, ट्युसन कक्षा चाहिँ सञ्चालन गर्नु पर्यो भनेर हाम्रो समितिबाट संस्थाबाट त्यो पनि हामी गर्नेछौँ। 1 वर्ष चाहिँ चलायौँ। त्यसपछि हामीले 4 नम्बर मासिक बचत उठाएर हामीले ऋणमा 12% ऋणमा अरू सङ्घ संस्था लघुवित्तहरूमा चाहिँ महँगो ब्याज तिर्नुपर्ने समस्याको कारणले हामीले चाहिँ आफ्नै टोल विकास संस्थामा दर्ता भइसकेपछि थोरै बचत सुरुवात गरेर त्यसमा चाहिँ 12% ऋणमा लगानी गरेर अहिले चाहिँ हाम्रो बचत चाहिँ 7 लाख चान्चुन भएको छ। अस्ति भर्खर हिजो भर्खर हाम्रो साधारण सभा सम्पन्न भयो। 7 लाख चान्चुनमा हामीले 12% ब्याजमा ऋण दिँदै आइरहेको छ। त्यो ऋणबाट चाहिँ अब भैँसी पालन त छैन हाम्रो गाउँमा, त्यसमा पाडापाडी पालन, बाख्रा पालन गरेर आफ्नो जीविका चलाइरहनु भएको छ। कतिपयले पसलहरू, कस्मेटिक पसल अनि किराना पसल, होटेल चलाइराख्नु भएको छ। त्यसबाट पनि त्यसपछि चाहिँ हाम्रो घुम्ती ऋण परियोजना हामीले पोहोर वर्ष ओआईलाई प्रपोजल पठाएको थियो, त्यसबाट स्वीकृत भएर हाम्रो चाहिँ घुम्ती ऋणको लागि चाहिँ 3,09,040 900 3,09,440 रुपियाँ अनुदान प्राप्त भएको छ। त्यसलाई चाहिँ हामीले अहिलेसम्ममा 40 जना जतिलाई ऋण लगानी गरेर त्यसबाटै आफ्नो व्यवसाय बढाउनको लागि 12% ब्याज दरमा सहयोग गरिरहेको छौँ। त्यसपछि चाहिँ हाम्रो 20 जना सदस्यहरूलाई झोल साबुन र डल्लो साबुन बनाउने तालिम लियौँ र त्यसपछि अहिले चाहिँ हाम्रो चाहिँ बजार व्यवस्थापन चाहिँ टाढासम्म छैन, गाउँकै लागि स्थानीय रूपमा नै अब साबुन उत्पादन गरेर गाउँ गाउँमै बेच्ने आफैलाई युज गर्ने गरिरहेको छौँ। ठुलो बजार चाहिँ छैन त्यसको लागि। अनि अर्को चाहिँ हाम्रो ओडामा बजेट माग गरेर ओडाको सहयोग र हाम्रै लप्से टोल विकास संस्थाले काम गरेर ग्याबिन वालहरू हाम्रो रोड भत्किएको थियो, अलि अप्ठ्यारो थियो, सानो साँघुरो भएर ग्याबिन पनि बनायौँ। त्यसपछि उकालो बाटोहरूमा ढलान पनि गऱ्यौँ। त्यसपछि ओडाको आयोजनामा आगो नियन्त्रण गर्ने, हाम्रो ग्यास अहिले त घर घरमा ग्यास आगो बाल्ने चलन त्यति छैन। ग्यासलाई चाहिँ अब ग्यास फुट्ने त्यस्तो आगजनी हुनेलाई समस्यालाई चाहिँ कसरी नियन्त्रण गर्ने त भनेर ओडा र हाम्रो संस्था ओडामा कार्यक्रम थियो। हाम्रो संस्थाबाट चाहिँ सदस्यहरू जानुभएर र अभिमुखीकरण चलाउनु भयो र त्यसपछि ओडामा जानुभएको व्यक्तित्वहरूले चाहिँ हाम्रो संस्था लप्से टोल विकास संस्था क्लबको भवनमा पनि हामीले अभिमुखीकरण चलायौँ। त्यसमा चाहिँ सबैलाई जानकारी भएको छ। त्यसपछि विषादीको प्रयोग धेरै भएको हुनाले आफैले अब अहिले चाहिँ विषादी बजारमा पनि विषादी धेरै देखिएको कारणले चाहिँ आफैले खानुपर्ने तरकारीमा चाहिँ किन विषादी प्रयोग गर्ने त, आफ्नै गाउँघरमा पाइने जडीबुटीहरूको प्रयोग गरेर किरा मार्ने औषधि प्रयोग गरौँ भनेर हामीले चाहिँ प्राकृतिक खेती तथा जैविक विषादी सम्बन्धी एक दिने तालिम लिएर झोल मल बनाएर त्यसमा चाहिँ विषादीको रूपमा प्रयोग गऱ्यौँ। त्यसपछि चाहिँ हाम्रो साउन महिनामा चाहिँ ओडाबाट भेटीभर घाँस त्यो चाहिँ भुछे हुनबाट रोक्ने हाम्रो अब विगत 2021 साल असोज महिनाको 12 गतेमा चाहिँ ठुलो पहिरोबाट धेरै क्षति गोदावरी नगरपालिकामै होला धेरै क्षति भएको छ। त्यस कारणले चाहिँ त्यसले चाहिँ अब बाढी पहिरो रोकथाम गर्छ भनेर भेटीभर घाँसको लागि माग गरेको थियो। त्यो चाहिँ साउनमा आउँछ भन्नुभएको थियो। ओडाबाट हाम्रो प्रतिनिधित्व ओडा अध्यक्षज्यू आउनु भएन, त्यसको लागि अब उहाँलाई सोध्न हुन्थ्यो, अहिलेसम्म आएको छैन। त्यो चाहिँ पहिला चाहिँ 50% अनुदानमा भन्नुभएको थियो, अहिले चाहिँ अब फ्रीमै बाँड्ने भन्ने कुरो आएको छ, तर घाँसको चाहिँ बिउ आएको छैन। तर हामीले चाहिँ माग हाम्रो लप्से टोल विकास संस्थाबाट चाहिँ सङ्कलन गरेर रकम पनि बुझाएको थियो। त्यसपछि चाहिँ हाम्रो हरेक वर्ष ओडामा वार्षिक बजेटमा समावेश गर्नको लागि निम्ति योजनाहरूसहित चिठी पेस गर्दै आएको छौँ। प्रत्येक वर्ष चाहिँ हामीले हाम्रो गाउँमा यो यो कार्यको लागि बजेट चाहिन्छ राखिदिनुहोस् भनेर ओडाको लागि चाहिँ हामीले लिस्ट नै बनाएर हाम्रो रिदिना म्यामको सहयोगमा लिस्ट नै बनाएर हामीले बुझाउने गर्दै आएका छौँ। र त्यसपछि चाहिँ यसपालि चाहिँ हाम्रो नयाँ प्रपोजल पास भएर विभिन्न खाजाको परिकारहरू र कपाल काट्ने तालिम र बाख्रा पालनको लागि सरफ बनाउने सिप विकासको लागि चाहिँ हामीले ओआईमा प्रस्ताव गरेको छ। त्यो चाहिँ स्वीकृत भएर आएको छ। त्यो चाहिँ हामीले अब आगामी वर्षमा सुरु गर्ने गर्दैछौँ।
कुराकानीकै क्रममा अबको समय हामी कृष्णमाया तामाङको आवाज सुनाउँदैछौँ। उहाँ कोषाध्यक्ष हुनुहुन्छ फर्सीडोल टोल विकास संस्थाको र फर्सीडोल टोल विकास संस्था ललितपुर महानगरपालिका वडा नम्बर 22 मा रहेको छ। अबको आवाज कृष्णमाया तामाङको।
2 वर्ष 2.5 वर्ष भयो यो संस्था चाहिँ फर्सीटोल टोल विकास संस्थामा चाहिँ आउनुभएको हाम्रो लकस नेपालबाट पाल्नुभएको सरहरूलाई चाहिँ वडा नम्बर 22 महानगरको भए पनि अन्तिम बुङमती अन्तिम फर्सीडोलमा छ, तामाङवासी छ। हामी चाहिँ धेरै जस्तो त्यहाँ तामाङवासी मात्रै छ। समस्या भनेको चाहिँ हाम्रो बाटो, पानी, कुकुर र इँटा भट्टा अनि स्वास्थ्य। हाम्रो चाहिँ समस्या चाहिँ बाटो पिच हुँदैछ, अब अलिकति चाहिँ बाँकी छ बिचमा चाहिँ अब के भएर रोक्यो। पानीको चाहिँ समस्या चाहिँ अब कसैको चाहिँ लाल पूर्जा नभएर होला कि हाल्न सकेको छैन। कुकुरको चाहिँ कुकुर पनि बन्ध्याकरण गर्न लानुभयो र स्वास्थ्यमा पनि हाम्रो शिविरहरू पनि भयो। बाटो सरसफाइ 1 नम्बरमा चाहिँ हामीले गरेको, 2 नम्बरमा तरकारीको बेर्ना र नर्सरी राख्नको लागि ट्रेनिङ, कुकुर नियन्त्रण, बन्ध्याकरण, साबुन तालिम चाहिँ लकस नेपालकै सहयोगबाट चाहिँ ठुलो खोलाबाट आउनु भएको थियो हामीलाई दिन। अहिले त्यो चाहिँ हामीले बनाएर पनि बजारीकरण गर्दैछु। स्वास्थ्य साक्षरता कक्षा चाहिँ हाम्रो महिला आमा समूहलाई चाहिँ 16 जना कतिलाई चाहिँ भयो, 1 लाख रुपियाँ सहयोग दिनुभएको थियो। त्यहाँबाट चाहिँ हामीले उहाँहरूलाई 1 महिना चाहिँ भोलिन्टियर गरेर पढाउनु भयो म्यामहरूले। अर्को 6 महिना त्यो यस 7 महिना सकेपछि चाहिँ हामीले अर्को 1 वर्षको लागि चाहिँ निरन्तर गर्ने भनेर माग गरेको छु। ओडामा 1 लाखको प्रपोजल हालेको छु। तरकारी खेतीको लागि चाहिँ हामीले झोलमोल ट्रेनिङ दिए हाम्रो समूहलाई। साक्षरता क्लास सँगसँगै हामीले चाहिँ लन्च बक्सको ट्रेनिङ, मेकअप ट्रेनिङ, धुप बनाउने ट्रेनिङ पनि दिएँ। असोज 12 गतेको बाढी आएर पुरेकोहरूलाई चाहिँ फर्सीडोलकै बासिन्दालाई चाहिँ हामीले राहत वितरण 107 घर धुरीलाई चाहिँ आवश्यकता अनुसारको राहत वितरण गऱ्यौँ। अनि हेल्थ तालिम राखेँ, आँखा शिविर, कुपञ्चर, महिलाको पाठेघर सम्बन्धीको स्त्री रोग सम्बन्धी पनि शिविर राख्यौँ। ओडामा पनि माग गरेको छौँ, हाम्रो फोहोर निरीक्षण गर्न चाहिँ आउनु भनेर प्रपोजल पनि हालिरहेको छौँ। अनि ओआईबाट चाहिँ लोनको लागि चाहिँ स्वीकृति भएर हामीलाई 1,46,660 रुपियाँ आएको छ। त्यसलाई चाहिँ हामीले 6जनालाई थियो, हामीले त्यसलाई चाहिँ हामीले पनि व्यक्तिगत 500-500 पनि उठाएर चाहिँ हामीले अहिलेसम्म 15-16 जनालाई गरेको छौँ। कसैले होटेल राखेको छ भने कसैले तरकारी खेती, कसैले अनलाइन लुगा व्यापार गर्नु भएको छ दिदीबहिनीहरूले।
मास डाँडाको सन्दर्भ हामी जोड्दैछौँ र यो स्थानको वनदेवी टोल विकास संस्थाले आफ्ना कुराहरू सचिव सुस्मिता नगरकोटीको माध्यमबाट जसरी व्यक्त भए ती भावना, ती धारणा अबको समय म तपाईँलाई सुनाउँदैछु।
सामुदायिक ठुलो सरसफाइ कार्यक्रम थियो। त्यहाँ हामी सबैजना समाजका सबैजना सदस्यहरूले आफ्नो सामग्री ल्याएर श्रमदान गर्नुभएको थियो। त्यस पश्चात हाम्रो गाउँमा बालबालिकाको लागि अतिरिक्त क्रियाकलापमा अभाव भएको थियो र गाउँको दुईजना युवाहरूले तेक्वान्दो तालिम राख्नुभएको थियो र त्यहाँ लकस नेपाल र ओडाबाट नि केही सामग्रीको सहयोग आएको थियो। त्यसपछि साबुन बनाउने तालिम गर्नुभएको 23जना सहभागी हुनुभएको थियो र यही साबुन बनाउने तालिम लिएर एकजनाले चाहिँ साबुन बनाएर बिक्री पनि गर्नु भइरहेको छ। त्यसपछि हाम्रो वन जङ्गलमा आगलागी भएको थियो। पश्चात सामुदायिक वृक्षारोपण कार्यक्रम राख्नु भएको थियो र हामीले वृक्षारोपण पनि गऱ्यौँ। सामुदायिक तथा घुम्ते लोन परियोजना हाम्रो गाउँघरमा ऋण लगानी गर्नलाई अभाव थियो, समाधान गर्नलाई चाहिँ आउटरिच इन्टरनेसनलमा प्रपोजल बुझाएर हामीले स्वीकृत भएपछि ऋण पनि प्रदान गरेका थियौँ। त्यो ऋण चाहिँ 8जनालाई प्रदान गरेको थियौँ। 8जनामा कसैले बाख्रा पालन गर्नु भइरहेको छ र कसैले कुखुरा पालन गर्नुभएको छ, बेडबासको लागि पनि काम गर्नु भइरहेको छ।
अर्को एउटा सन्दर्भ हामी जोड्दैछौँ इटाहिटी प्रगति संस्थाको सन्दर्भ र इटाहिटी क्षेत्रमा भइरहेको गतिविधि र उक्त क्षेत्रको चाहना अनि चाहना अनुरूप जुन परिवर्तनको अनुभूति छ, यी विषयहरू केन्द्रित भएर हामी अर्को एउटा आवाज सुनाउँदैछौँ जुन आवाजमा ती अनुभवहरू व्यक्त भएका छन्। यो आवाज बिना नगरकोटीको।
पछाडि परेको हाम्रो नगरकोटी पहरी जातिहरूलाई अगाडि उठाउने काम चाहिँ यो लकस नेपालले गरिराख्नु भएको छ। त्यसैले यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमहरू त धेरै गर्नुभएको रहेछ, धेरै ठाउँमा प्रगति भइसक्यो, धेरै 4-5 वर्ष भइसक्यो। हामी चाहिँ भर्खर जन्मिँदै गरेको संस्था इटाहिटी प्रगति संस्था हो र त्यही भएर हाम्रो चाहिँ त्यस्तो धेरै काम चाहिँ भएको छैन। तर यसमा चाहिँ हाम्रो फर्स्टमा चाहिँ लकस नेपालबाट हाम्रो इटाइटीमा आउनु हुँदाखेरि चाहिँ पहिला त्यहाँको समस्याहरू के हो भनेर 102 घरको सदस्यहरू नक्साङ्करण गरेर चाहिँ त्यो पत्ता लगाएपछि विभिन्न धेरैचोटि समस्याहरू समाधानको लागि समस्याहरू के रहेछ त भनेर उसको लागि चाहिँ हामी मिटिङहरू बस्यौँ। त्यो मिटिङहरू बस्दै गएपछि चाहिँ अनि यो प्रगति संस्था चाहिँ हाम्रो दर्ता गर्न बाँकी छ र हाम्रो त्यसमा चाहिँ फर्स्टमै यसको समस्या के गर्ने त भन्दाखेरि त्यहाँ फोहोर मैलाको समस्या भएको हुनाले चाहिँ हामीले त्यहाँ सरसफाइ कार्यक्रमहरू गऱ्यौँ। सरसफाइ कार्यक्रम हामीले चारचोटि गऱ्यौँ। चारचोटि गर्दाखेरि चाहिँ स्थानीय र हाम्रो यो प्रगति संस्थाका सदस्यहरू र स्थानीयहरू मिलेर चाहिँ हामीले कुलो, खुर्किलोहरू र सडकहरूमा फोहोरहरू टिप्ने कामहरू पनि गऱ्यौँ। र दोस्रो अर्को दुईचोटि चाहिँ हाम्रो नगरपालिकाको पनि सहयोगबाट नगर प्रहरी अनि त्यसपछि सृजनशील प्रणालीको सदस्यहरू सम्पूर्ण भव्य का साथ सहभागी भएर असोज 11 र 12 गतेको पहिरोले जुन बाटो हाम्रो सिँढीहरू रोकेको थियो तिनीहरू समेत खुलाउने हाम्रो चाहिँ सरसफाइ कार्यक्रम इटाइटी डाँडागाउँ इटाइटीमा र भटेरो टोल टिका भैरवमा पनि सरसफाइका कार्यक्रमहरू चाहिँ राम्रोसँग गऱ्यौँ। त्यसपछि सरसफाइकै कार्यक्रममा चाहिँ यो फोहोर मैला व्यवस्थापनको लागि चाहिँ हामीले क्लिन अप नेपालबाट चाहिँ दुईवटा डस्टबिनहरू ल्याएर मुख्य बढी फोहोर हुने ठाउँमा चाहिँ त्यो डस्टबिनहरू एउटा हाम्रो झुलुङ्गे पुल नजिक र एउटा पसलहरूको त्यो मुख्य चोकमा राखेका छौँ। त्यो पनि उहाँहरूलाई हाम्रो धन्यवाद त्यति सहयोग गर्नुभएकोमा। र अर्को चाहिँ हामीले यो प्रगति संस्थाबाट कार्यक्रमहरू चाहिँ हुँदैछ, तर सबै ठाउँबाट राम्रो प्रगतिहरू भएको सुन्दाखेरि कुनै दिन हाम्रो इटाइटीमा पनि यस्तै हुन्छ भनेर सुनाउन पाऊँ। यही तालिम दिने कुरामा चाहिँ लकस नेपालले यति राम्रो काम गर्नुभएको छ कि दिदीबहिनी, दाजुभाइ र यो टोल समितिको लागि जुन प्रशिक्षक भएर पहिला हामीले केही कार्यक्रम गऱ्यो भने अर्को ठाउँमा प्रशिक्षक खोज्न जानु पर्थ्यो भने अहिले चाहिँ प्रशिक्षक नै हाम्रो लकस नेपालबाट तालिम लिएर लिनुभएको दिदीबहिनीहरूले हामीलाई तालिम दिन आइराख्नु भएको छ। जस्तै हाम्रो चाहिँ इटाइटीमा एउटा सरसफाइको कार्यक्रम भयो भने अर्को चाहिँ साबुन बनाउने तालिम भएको थियो, जस्तै डल्लो साबुन र झोल साबुन बनाउने, त्यसमा चाहिँ हाम्रो 17जना दिदीबहिनीहरूले सहभागी भएर तालिम लिनुभएको थियो र अहिले चाहिँ 10-12 जनाले चाहिँ झोल साबुन र डल्लो साबुन बनाउँदै आफन्तहरू र विभिन्न पसलहरूमा आफैले त्यो व्यापार गरिराख्नु भएको छ। विभिन्न टाइम टाइममा हाम्रो मिटिङहरू बसिरहेछौँ र यो अहिले हाम्रो कोष सञ्चालन गर्नको लागि पनि कसरी गर्ने भन्ने कुरा, बोल्न नजाने दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ कसरी बोल्ने, कसरी संस्था अगाडि बढाउने, कसरी के गर्नुपर्छ भन्ने कुरा चाहिँ धेरै कुरा यसबाट चाहिँ मलाई सबैभन्दा लकस नेपालको राम्रो कुरा लागेको चाहिँ अरू संस्थाहरूले अरू प्रोजेक्टहरूले चाहिँ के गर्नुहुन्थ्यो भने के छ कसो छ यसो गर है भनेर पहिल्यै कार्यक्रम दिने हो। तर लकस नेपालको एउटा राम्रो पक्ष चाहिँ के लाग्छ भने समुदायहरूसँग बसेर मिटिङ बसेर त्यहीँबाट छलफल गरेर त्यो समस्या के हो र त्यो समस्यालाई कसरी समाधान गर्ने र कार्यक्रम कसरी गर्ने भन्ने कुरा चाहिँ एकदम बेस्ट लागेको हो।
गोदावरी नगरपालिकाका कार्यपालिका सदस्य पनि हुनुहुन्छ उहाँ र इताहिती प्रगति संस्थाको सल्लाहकार हुनुहुन्छ। यसरी नै इताहिती प्रगति संस्थाको तर्फबाट सृजना नगरकोटीले पनि आफ्नो कुराहरू यसरी राख्नुभयो।
प्रगति साहित्य संस्था स्थापना गऱ्यौँ र त्यस संस्थामा प्रत्येक व्यक्तिबाट 100-100 रुपियाँ बचत गरेका छौँ हामीले आफ्नो तर्फबाट। अनि त्यो बचत चाहिँ हामीले सदस्यलाई नै ऋण मार्फत सञ्चालन गर्ने योजना बनाएका छौँ र त्यसपछि हामीले घुम्ती ऋण परियोजना प्रस्तावना लकस नेपाल अनि आउट अफ रिच इन्टरनेसनललाई प्रस्तावना पेस गरेका थियौँ र त्यो प्रस्तावना पारित भएर यही महिनामा आएको पनि छ। यो प्रस्तावनालाई हामी दसैँ पछाडि चाहिँ घुम्ती ऋण परियोजना परिचालन गर्ने उद्देश्यमा राखिरहेका छौँ र हाम्रो भावी योजना भनेको हामीले स्वास्थ्य समस्यामा काम गर्ने, त्यसपछि कृषि तालिम दिने हाम्रो भावी योजना छ।
स्थानीय तहको पनि सहभागिता प्रतिनिधित्व उक्त गोष्ठीमा रह्यो र उक्त गोष्ठीमा गोदावरी नगरपालिका वडा नम्बर 9 का वडा सदस्य जगत लामाले यसरी आफ्ना धारणा राख्दै शुभकामना व्यक्त गर्नुभयो।
जहाँ समस्या पर्छ त्यो समस्या समाधान पर्छ होइन, परेपछि टर्दै जान्छ, तर गर्नु पर्यो क्या होइन, भन्नु आउनु पर्यो होइन, भन्नु पनि पर्यो, कोही कसैले यसो काम गर्नु पर्यो भन्नु पर्यो, त्यसपछि यसो गरौँ भने पछाडि धकधक गर्नु पर्यो, धकधक हुन्छ नि तपाईँहरू हुनु पर्यो क्या, त्यसमा अगाडि बढोस्। अनि अरू कुरो के छ भने विकास त अब जति गरे पनि अझ सिद्धिँदैन, कहिल्यै सिद्धिँदैन, अझ पनि गर्नुहोस्, हाम्रो फेरि अझ राम्रो राम्रो काम ल्याउनुहोस्, हामी पनि भन्छौँ तपाईँहरूलाई welcome, स्वागत।
लकस नेपालको तर्फबाट जति पनि कार्यहरू भइराखेको छ ती कार्यहरूमध्ये बढी स्थान गोदावरी नगरपालिकाकै छ र गोदावरी नगरपालिका सामुदायिक विकास शाखाका प्रमुख शान्तबहादुर देसार ती विषयहरूसँगै आफ्ना धारणा यसरी व्यक्त गर्नुहुन्छ।
गोदावरी नगरपालिका भौगोलिक रूपमा पनि विभिन्न किसिमको छ। चापागाउँ ठैब ठेचो सहरी तरिकाको छ, सहरिया छ भने त्योभन्दा बाँकी भूभागहरू अलि पहाड हाम्रो कोन्जोसम र बागमती गाउँपालिका जस्तै भएको नाताले तपाईँहरूले चाहेको के हो भन्दाखेरि उहाँसँग छलफल गरेँ। छलफल गर्दै जाँदाखेरि मैले नै उहाँसँग सल्लाह अनुसार तपाईँहरूको कार्यक्षेत्र यति यस्तो हो भने जाने निकाय सम्बन्धित निकाय भने यो जस्तो होला, तपाईँ एकचोटि अनुरोध जानुहोस्, फिल्ड निरीक्षण गर्नुहोस् भनेर हामी सल्लाह नै गरेको थिएँ। त्यो अनुसार उहाँहरू फिल्ड जानुभयो। सबभन्दा सुरु मलाई खुसी के अर्थमा लाग्यो, हाम्रो शिखरपामा सबभन्दा पहिला जानुभएको थियो उहाँहरू। मलाई यो अर्थमा खुसी लाग्यो, हामी 10-20 वर्ष काम गर्दाखेरि एउटा सरकारी निकायमा काम गर्दा चारजनाको अगाडि बोल्न पनि अलि डराउने थिएँ भने उहाँहरू पनि सुरुमा हामीसँगै कुरा गर्न डराउने थिए। अहिले त उहाँहरू एउटा प्रेजेन्टेसन गर्न सक्ने अवस्थामा पुर्याइदिनु भयो। त्यसको उपलब्धि कसलाई हो भन्दा मेरो विचार जहाँसम्म लाग्छ लकस नेपालकै हो जस्तो लाग्छ। अर्को कुरा, स्थानीय सरकारको रूपमा सबै ठाउँमा जाने अधिकार त स्थानीय सरकारको रूपमा अहिले वडा अध्यक्ष, वडा कार्यालय, नगरपालिका हो त नि। नगरपालिकाले कार्यालय नै अझ सहजीकरणको लागि नगरपालिकाको आँखाले भ्याउन नसकेका ठाउँमा त्यस्तो कार्यक्रमहरू लिएर आउनुभएकोमा त सबभन्दा ठुलो त उहाँहरूलाई हामी स्वागत नै गर्नुपर्छ जस्तो मलाई लाग्दछ। कार्यक्रम तल्लो लेभलमा जानुहुन्छ, तपाईँसँग सल्लाह गर्नुहुन्छ, तपाईँसँग छलफल गर्नुहुन्छ, तपाईँको निड आवश्यकता अनुसार उहाँले काम गर्नुहुन्छ। भौगोलिक रूपमा बाख्रा पालन, कृषि क्षेत्र योग्य जमिनहरू धेरै भएको नाताले उहाँले अहिले बाख्रा पालनको लागि घुम्ती कोष मार्फत रकम विनियोजन गर्ने भन्ने सोच्नु भएको रहेछ। मैले उहाँलाई भने कम्तीमा पनि व्यावसायिक रूपमा बाख्रा पालनको नाममा दुईवटा बाख्रा बाँधेर तिनवटा बाख्रा दिएर त्यो बाख्रा पालन हुँदैन, व्यवसाय हुँदैनन्। कम्तीमा 10 वटाभन्दा बढी नै दिन सके कम्तीमा व्यावसायिक रूपमा काम गर्न सक्ने वातावरणको रूपमा दिनुहोस्।
त्यसको लागि नगरपालिकाले के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, कुन कुन संस्थासँग के कसरी समन्वय गर्न सकिन्छ, त्यो हामी बसेर छलफल गरौँला। र अहिले कार्यक्रमको लागि कार्यक्रम मात्र नगरिकन रिजल्ट बेसमा परिणाम आउने गरी काम गर्नु मेरो अनुरोध गरेँ मैले।
ललितपुर महानगरपालिका सुगम छ। यही महानगरपालिकाभित्र विकट स्थानहरू पनि छ। तिनै स्थानहरूमध्ये लकस नेपालले काम गर्दै आएको फर्सीडोल ललितपुर महानगरपालिकाको तर्फबाट सामुदायिक विकास शाखाका प्रमुख सरिता महर्जनले यी विषयहरू समेटेर आफ्ना धारणा, आफ्ना अनुभव, आफ्ना अभिव्यक्ति यसरी राख्नुभयो।
हाम्रो समुदाय हाम्रो जिम्मेवारी होइन। अहिलेको अवस्थामा त यो नारा अनुसार चाहिँ यहाँले जुन काम गरिराख्नु भएको छ एकदमै राम्रो छ। यो कृषि व्यावसायिक क्षेत्रमा, वातावरणमा, स्वास्थ्यमा जुन हामीलाई नभई नहुने विभिन्न क्षेत्रमा यहाँले काम गरिराख्नु भएको छ र हामीलाई एकदमै नभई नहुने आधारभूत आवश्यकता खानेपानीको लागि पनि यहाँहरूले सम्पूर्ण आफ्नो जुन ठाउँमा चाहिँ यो खानेपानीको लागि काम गरिराख्नु भएको छ। एकदमै यहाँले आफू नै लागेर आफ्नो लागि भनौँ न, आफ्नो ठाउँ आफ्नै बनाऊ भने जस्तै यो यहाँले काम गरिराख्नु भएको छ, एकदम मेहनत गरिराख्नु भएको छ। पक्कै पनि हो, अरूले गर्देला भनेर हामी कुर्नु चाहिँ राम्रो हुँदैन र हामी लागि हामी नबढिकन अरूले गरेको चाहिँ अघि भने जस्तै राम्रो पनि हुँदैन। विभिन्न सङ्घ संस्थाहरू छ, धेरै सङ्घ संस्थाहरू आउँछ यहाँ। मलाई लाग्छ यो एनजिओहरू सङ्घ संस्थाहरू जति धेरै छ त्यसमध्ये ललितपुर महानगरपालिकामा एकदम धेरै सङ्घ संस्थाहरू छ र हाम्रोमा यहाँ काम गर्ने भनेर धेरै सङ्घ संस्थाहरू आउँछ। हामीले चाहिँ हाम्रो नगरपालिकामा यो सङ्घ संस्थाले धेरै काम गर्नु पर्दैन, यो विगत ठाउँमा गाउँमा गएर चाहिँ काम गर्नु भनेर हामी पठाउँछौँ। हाम्रो महानगरपालिकामा चाहिँ हाम्रो महानगरपालिका बजेटले नै मजाले काम गर्न चाहिँ भ्याउँछ, पुग्छ कि धेरै संस्था आउनै पर्दैन भन्छौँ। तैपनि उहाँहरू प्रोजेक्ट स्वीकृत गरेर यहीँ नगरपालिकाको लागि भनेर बजेट ल्याएको हुन्छ होइन। प्रायः चाहिँ म त धेरै जसोलाई तपाईँहरू जस्तै यो गोदावरी होइन, कुञ्जनसम, यो बागमती गाउँपालिकादेखि लिएर यसरी विकट ठाउँको लागि चाहिँ हामी चाहिँ रिफर गर्छौँ, सिफारिस गर्छौँ त्यहाँ गएर काम गर्नु भनेर। 21औँ शताब्दीमा अब यहाँले हेर्नु त एउटा भनौँ न यस्तो काम गरिराख्नु परेको छैन। हाम्रो यो ललितपुर अघि भने जस्तै एकदम विकट ठाउँ, ललितपुर महानगरपालिकामा यहीँ छ पुल्चोक, त्यसैको हाम्रो विकट वडा हाम्रो फर्सीडोल होइन। अनि मैले लगस नेपाललाई नै भनेर हाम्रो महानगरपालिकाभित्र पनि फर्सीडोल एरिया चाहिँ एकदम विकट ठाउँ छ, त्यहाँ पनि तपाईँहरूले कार्यक्रम गरिदिनुहोस् भनेर भनेको थिएँ। यो जति पनि तालिम कार्यक्रमहरू गरिराख्नु भएको छ त्यसलाई व्यवसायीकरण गर्नुभएको छ, एकदमै राम्रो छ। र अहिले समय परिस्थिति अनुसार चाहिँ यहाँले यो मार्केटिङ सम्बन्धीको अहिले त घरमा बसेर अघि पनि कुराहरू मैले सुने, अनलाइनमा मार्केटिङ गर्ने कुराहरू यो अब पुरानो ढङ्गले मात्र होइन कि अहिलेको समय परिस्थिति अनुसार आधुनिकीकरण पनि गर्नुपर्ने आवश्यक छ। हामीले काम गर्नेदेखि लिएर विभिन्न यो व्यावसायिक रूपलाई, खेती गर्ने कामलाई पनि अलिकति आधुनिक ढङ्गले पनि हामीले सोच्नुपर्ने आवश्यकता आइसकेको छ।
सहभागितामूलक मानव विकास कार्यक्रमसँग जोडिएका विभिन्न संस्थाहरू, विभिन्न स्थानहरू र उक्त स्थानमा देखिएका परिवर्तन भएका गतिविधिहरूका बारेमा तपाईँलाई सुनायौँ। आजको कार्यक्रमबाट तपाईँलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।